उडिसा राज्यको किट विश्वविद्यालयमा जुन चेलीको ज्यान गयो, जुन छोरीको ज्यान गयो, यो विद्यार्थीको ज्यान मात्रै गएको होइन, यो चाहिँ दुर्व्यवहार हो। त्यहाँको विद्यालयले, त्यहाँको प्रशासनले उचित यसको छानबिन गर्नुपर्दछ। फ्रीमा पढाउँछु भनेर लोभ देखाएर फर्काएको विद्यार्थीहरू मार्नु पाइँदैन। यसको उचित छानबिन होस् भनेर माग गर्न चाहन्छु।
स्नातकसम्मको अध्ययन अध्यापन गर्ने सम्पूर्ण वातावरण परिस्थिति नेपालमै निर्माण गरियोस्। हाम्रा कलिला भाइ बहिनीहरू विदेशमा गएर आफ्नो जीवन गुमाउन नपरोस्, त्यसको लागि त्यो वातावरणको लागि अनुरोध गर्न चाहन्छु। र विशेष गरेर यो उडिसाको भुवनेश्वरमा रहेको किटलाई त दिनुहुन्न भन्ने माग गर्दछु। धन्यवाद।
एउटै कलेजमा बारम्बार समान प्रकृतिका घटना घटिरहनु अत्यन्तै दुःखद पक्ष हो। घटनाको विषयमा निष्पक्ष रूपमा सत्य तथ्य छानबिन गरी यथार्थ अवस्था पहिचान गरी निज छात्रालाई उचित न्याय प्रदान गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउँदछु। उक्त कलेजमा अध्ययनरत नेपाली छात्रछात्राले सुरक्षित र निर्भीकताका साथ अध्ययन गर्ने वातावरण बनाउन पनि सरकारलाई आग्रह गर्दछु। कतिपय गम्भीर विषयमा समेत नियमावलीले तोकेको अवधिभित्र सभामा आई जवाफ दिन सम्बन्धित मन्त्रीको ध्यान आकर्षण गराउँदछु।